आज गुलेलीको बारेमा तपाईहरुलाई केही टिप्सहरू दिन गइरहेको छु। गुलेलि नेपालीमा चाहिँ गुलेलि भनिन्छ, यो अङ्ग्रेजीमा चाहिँ स्ल्याङ सुट भन्छ। अब यो चाहिँ हामी बच्चा हुँदादेखि मलाई याद छ कि बच्चा हुँदा हामी जहिले पनि घाँटीमा भिरेर हिँड्थ्यौँ, तर कसरी हान्ने भन्ने चाहिँ हामीलाई कुनै पनि आइडिया थिएन, हामीले कसैले पनि सिकाएन। नेपालमा गुलेलि जति पनि पाइन्छ, तर गुलेलीलाई चाहिँ खासै ध्यान दिँदैन, बच्चाहरूले चाहिँ अलिक खेलाउने गर्छ। तपाईँलाई चाहिँ म यो आज गुलेलि कसरी हान्ने र कसरी टार्गेट लगाउने, निशाना कसरी लगाउने भनेर सानो टिप्स दिने गइरहेको छु। Let's go. Okay, अब हामी चाहिँ यहाँबाट गुलेलीको बारेमा कसरी हानिन्छ भनेर सानो टिप्स म भन्न गइरहेको छु। गुलेलि सर्वप्रथम त आफै पनि बनाउन सकिन्छ। यो मैले आफै बनाएको हो। यो रबर किनेर यो छाला चाहिँ आफै बनाएको हो। यो काठको खासै यो धेरै मेहनत लाग्दैन। नेपालमा पनि यो बनाइरहेको हुनाले, नेपालमा पनि यो खेलिरहेको हुनाले यो चाहिँ सजिलो छ बनाउनलाई। नर्मल्ली गुलेलीको चाहिँ के हुन्छ भन्दा एरियाको डिस्टेन्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 50 सेन्टिमिटर र त्योभन्दा कम 40सम्मको भयो भने तपाईँले राम्रो टार्गेट लगाउन सक्नुहुन्छ। नेपालमा ठुलो ठुलो चोके भएको पनि हुन्छ, तर यो चाहिँ मैले आफै 50 सेन्टिमिटरको गुलेलि छ। यसले चाहिँ म कसरी गुलेलि हान्ने भनेर देखाउन गइरहेको छु। नर्मल्ली गुलेलि हामी कसरी हान्छौँ भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ, नेपालीले चाहिँ गुलेलि यसरी हान्छ, सबैले मैले देखेको यसरी हान्छ, हात पनि झ्याप्प समाएर अथवा कसैले यसो पनि यसरी पनि समाउँछ, तर यो यसरी हान्नु अलिकति गलत हो। गुलेलि हान्दाखेरि जहिले पनि गोलीलाई यहाँ राखेर यसरी समाउनुपर्छ। यसरी समाइसकेपछि तपाईँले यसरी हान्ने होइन कि तपाईँले ठ्याक्क सिधा बनाएर यसरी हान्नुपर्ने हुन्छ। यसरी टार्गेट बनाएर तपाईँले यहाँ म देखाउन गइरहेको छु, गुलेली यसरी हान्नुपर्ने हुन्छ। यसरी हान्दा के हुन्छ भने सिधा जान्छ। तपाईँको गुलेली हान्दाखेरि जहिले पनि आफू सिधा यसरी बसेर सिधा यसरी हान्न सकिन्छ। यो हातहरू जहिले पनि सिधा हुनुपर्छ। गुलेलि हान्दाखेरि हात सिधा भयो भने तपाईँको टार्गेट राम्रो हुन्छ। त माथि यसरी हान्न सकिन्छ, तल यसरी हान्न सकिन्छ, बसेर पनि हान्न सकिन्छ, यसरी बसेर पनि हान्न सकिन्छ, यसरी पनि हान्न सकिन्छ। तपाईँले धेरै आफ्नो आफ्नो तरिकाले हान्न सक्नुहुन्छ, सिचुएसन र ठाउँ हेरेर हुन्छ। म चाहिँ तपाईँलाई यो कसरी हानिन्छ भनेर देखाउन गइरहेको छु। सर्वप्रथम यसरी बस्ने, यसरी बसिसकेपछि तपाईँले यसरी समाउने, यसरी समाइसकेपछि चम्काउने अनि सिधा टार्गेट बनाएर यसरी हान्नुपर्ने। यसरी हान्दाखेरि तपाईँको टार्गेट कहिले पनि चुक्दैन। फर इक्जाम्पल, एउटा सानो गोली राखेर ढुङ्गा, हामीले घर वरिपरि पाउने ढुङ्गा हो यो, त्यही ढुङ्गाबाट चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। टार्गेट गरेर देखाउँ म तपाईँलाई चाहिँ यताको त्यो रबर होइन, रबरको छेउको यसरी हान्नुपर्छ यसलाई। यो टार्गेट हुन्छ। यसरी हान्दाखेरि के हुन्छ कि त्यो टार्गेट लाग्छ यसरी। ल, म साथीहरूलाई चाहिँ अब कसरी हानिन्छ भने ढुङ्गा यसरी समाउने, गोली अथवा मटेङ्ग्रा यसरी समाइसकेपछि साथीहरूले चाहिँ तलबाट यस्तो गरेर तान्ने, तानिसकेपछि यहाँ राखेर तपाईँहरूले यसरी पनि हान्न सकिन्छ। आँखा यस्तो गरेर यसरी हान्नुभयो भने निशाना चुक्दैन। फेरि पनि हानौँ। हुन्छ, तपाईँको जहिले पनि हान्दाखेरि आँखाको यसरी जानुपर्ने हुन्छ अथवा नाकको कानको यसरी टार्गेट लगाउनु पर्ने हुन्छ। यसरी लगाउँदाखेरि यसरी कहिले पनि हान्नुहुन्न कि यसरी पनि हान्नु, यसरी आफ्नो आफ्नो स्टाइल पनि हुन्छ। यसरी पनि कसैले यसरी पनि हान्छ, थोरै 45 डिग्रीमा एङ्गल गरेर पनि हान्न सकिन्छ। हान्दाखेरि जहिले तपाईँले फेरि यो माथिको भागलाई चाहिँ निशाना बनाउनु पर्ने हुन्छ। यसरी निशाना बनाएपछि तपाईँको निशाना कहिले पनि मिस हुँदैन। यो माथिको भाग कहिले पनि यो बिचबाट टार्गेट यसरी गर्नु हुँदैन कि तपाईँले यो भागबाट चाहिँ निशाना बनाएर हान्नु भने राम्रो हुन्छ। फर इक्जाम्पल फेरि पनि हानौँ, फेरि पनि हानौँ। तपाईँले देख्नुभएको छ कसरी हानिरहेको छु मैले। यसरी गुलेलीले चाहिँ घरमै बसेर प्र्याक्टिस गर्न सक्नु।